राशिफलले मार्गनिर्देशन मात्रै गर्ने हो, आफ्नो जीवनको निर्णय आफै गर्नुहोला। राधे राधे अनि नमस्ते, म हुँ नारायण कृष्ण। हिन्दू दर्शन परिवारमा हजुरहरूलाई स्वागत छ। राशिको आधारमा हामीले भविष्यको निर्धारण गर्दै गर्दा हाम्रो देश, काल, परिस्थिति, हाम्रो अवस्था, हाम्रो उमेर सबै कुराले प्रभाव पार्दो रहेछ है भन्ने बुझ्नु पर्यो। बोल्ड डिसिजन लिँदा कहिले पनि राशिफलको आधारमा मात्रै नलिनुहुन हार्दिक हार्दिक अनुरोध गर्दै तपाईको राशिफल जस्तो भए पनि, तपाईको राशिफल जे भए पनि, तपाईको राशिफलले जे भने पनि आजको तपाईको दिन शुभ रहोस् भन्ने कामनाका साथमा आउनुहोस् आजको राशिफललाई शुभारम्भ गरौँ। रौद्रनाम संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ मास, त्यसमा पनि अधिक ज्येष्ठ मास यानकि मलमासको जेठ महिना, कृष्ण पक्ष, कृष्ण पक्षको विशेष गरेर शनिबारको दिन रहेको छ, 23 गते रहेको छ। 23 गते यानकि 2083 साल जेठ महिनाको 23 गते, तदनुसार जुन 6 तारिकको दिन 2026 यो दिन पर्न गएको छ। यो दिनमा विशेष गरेर बार अत्यन्तै पावन पवित्र शनिबार, तिथि षष्ठी तिथि, नक्षत्र धनिष्ठा, सूर्य वृष राशिमा, मकर राशिमा रहेका चन्द्रमा यो दिनमा अत्यन्तै पावन र अत्यन्तै पवित्र दिन रहन गएको छ। यो भयो सामान्य पञ्चाङ्ग। यो दिनभरिमा कुन समय अत्यन्तै राम्रो छ, कुन समय शुभ छ र कुन समय मध्यम छ, हामीले केही गर्न आँटेका छौँ भने त्यो समय कुन अत्यन्तै विशेष मानिन्छ त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। विशेष गरेर 23 जेठ 2083 शनिबार जुन 6 2026 को दिन कति बजेदेखि कति बजेसम्म राम्रो कर्म गर्ने नगर्ने हाम्रो यो पञ्चाङ्गमा लेखेको अनुसारले हामी अगाडि बढ्नेछौँ। विशेष गरेर यो दिनमा बिहानको समयमा 5 बजेर लगभग 10 मिनट पश्चात 6 बजेर 50 मिनटसम्मको समय त्यति राम्रो मानिएको छैन। लगभग 6:50 देखि 8:30 सम्मको समय अत्यन्तै शुभ र अत्यन्तै राम्रो मानिएको छ। 8:30 देखि लिएर लगातार दिउँसोको 1:45 बजेसम्मको समय त्यति राम्रो मानिँदैन। तत्पश्चात 1:45 देखि दुईवटा मुहुर्तहरू लगभग 3 घन्टाको मुहुर्त हामीले हेर्न सक्छौँ। 1:45 देखि 2:45, 3:45, 4:45, हेर्नुहोस् है, लगभग 5:15 नै जान्छ। ल तपाईँले 5 बजेसम्म सोच्दा मिल्छ। त्यसै कारणले विशेष गरेर हामीले केही कर्म गर्नु छ भने 2 बजेदेखि 5 बजेसम्मको समयमा हामीले कुनै पनि शुभ कर्म गर्यौँ भने त्यो कर्म राम्रो मानिनेछ। आउनुहोस् अब कति पनि ढिला गर्ने छैनौँ, राशिफलतर्फ प्रस्थान गर्नेछौँ। पहिलो हो मेष राशि। मेष राशि हुनेवाला जातकको लागि आजको दिन अत्यन्तै शुभ र अत्यन्तै राम्रो मानिएको छ। मङ्गल देवताको कारक मेष राशि आजको दिनमा आफ्नो पवित्र कर्महरूबाट आफ्नो मनलाई पवित्र पार्दै आफ्नो कर्मलाई अत्यन्तै दिव्य बनाउँदै अगाडि बढ्ने दिन रहेको छ। मङ्गल विशेष ग्रह भएको कारणले मेष राशिवाला व्यक्तित्वहरूको लागि आजको दिन राम्रो मानिएको छ। कर्मक्षेत्रमा अत्यन्तै राम्रो प्रगति हुनेछ। तपाईले गरिरहेको काम, कर्तव्य र अधिकारमा तपाईलाई अझै पनि राम्रोसँग सफलता मिल्ने देखिएको छ। तपाईले आफूले गर्दै आएका कर्महरूमा तपाईले भोग्दै आएका दुःखहरू अलि कम हुने, तपाईले गर्दै गरेका कर्महरूमा अझै पनि प्रशंसा पाउने, रोजगारीको क्षेत्र हो भने त अझै राम्रो देखिएको छ। अरू दिनभन्दा यो दिन हजुरले अलिकति धेरै मेहनत गर्न मन तपाईलाई लाग्नेछ। त्यस्तो मन लागेको तपाईले त्यो बेलामा गरेका कर्मले झन अधिक फल दिनेछ। जग्गा जमिनको प्रसङ्गमा तपाईले घर घडेरीको प्रसङ्गमा पनि यही केही कर्म गर्नुभयो भने ती कर्महरूबाट तपाईलाई राम्रै हुने फल देखाएको छ। त्यसैगरी तपाईको अन्य क्षेत्रलाई हेर्नुपर्दा तपाईको अत्यन्तै शुभ फल बताइएको छ, तर आयस्थान तपाईको अलिकति खराब छ। कमाउने कुरामा तपाईले अलिकति ध्यान दिनुहोला। कसैलाई सापट्टि दिएको अवसरमा अत्यन्तै दुःख तपाईलाई पर्न सक्छ। सापट्टि दिएको सम्पत्ति तपाईसँग नआउन पनि सक्छ। व्यय अलिकति आकस्मिक हुने तर आयमा समस्या आउने भने आजको दिनमा देखिएको छ। त्यसैगरी कोषको लागि भने प्रबल छ, यानकि तपाईले यदि यो दिनमा कसैलाई पनि सापट्टि दिनु भएन भने तपाईसँग भएको सम्पत्तिको त रक्षा हुनेछ, तर तपाईको अरूलाई दिनुभयो भने चाहिँ सम्पत्ति नआउने पनि संकेत देखिएको छ। त्यसैगरी दाजुभाइ, इष्टमित्र र बन्धुबान्धवबाट दिव्य सहयोग पनि तपाईलाई प्राप्ति हुनेछ। दाजुभाइबाट पनि राम्रो सपोर्ट मिल्नेछ। दिदीबहिनीको फोन नआउने गरेको भए पनि, दाजुभाइसँग कुराकानी नहुने गरेको भए पनि यो दिनमा तपाईको दाजुभाइसँग सरसल्लाह हुने, कुराकानी हुने दिन रहेको छ भन्न सकिन्छ। त्यसैगरी यदि तपाईको घरमा पारिवारिक सम्बन्ध छ, यानकि तपाईको कौटुम्बिक सम्बन्ध छ, ज्येष्ठ नागरिकहरू तपाईको घरमा हुनुहुन्छ अथवा हुनुहुन्न भने तापनि तपाईको आज आफ्नी आमासँग भेट नभएको भए भेट हुने, भेट भएको भए अझै भलाकुसारी गर्ने अथवा आजको दिनमा अत्यन्तै आमासँगको मेलमिलाप, आमाप्रतिबाट सुख, आमाप्रतिबाट माया पाइने सम्भावना देखिएको छ। त्यसैगरी तपाईको विवाह भइसकेको हो भने तपाईको ससुरालीपट्टिका ससुरा अथवा तपाईको घरपट्टिका ससुरा, बुहारी हुनुहुन्छ भने घरपट्टिका ससुरा र यदि तपाई पुरुष हुनुहुन्छ भने, छोरा हुनुहुन्छ भने आफ्नो ससुरालीपट्टिका ससुराबाट पनि आजको दिनमा राम्रै फल प्राप्ति हुनेछ। त्यसै कारणले आजको तपाईको दिन राम्रो जानेछ। तर विद्याको लागि भने, पढाइको क्षेत्रमा भने केही कष्टकर तपाईको देखिएको छ। पढाइको क्षेत्रमा अलिकति समस्या आउन सक्छ। तपाईले पढिरहेको कुरालाई अलिकति तपाईको ध्यान भड्कियो भने, अलिकति तपाईले सोच विचार गर्नु भएन भने तपाईलाई समस्या पर्ने योग रहेको छ। त्यसैगरी शत्रुहरूले भने यो दिनमा तपाईलाई केही पनि गर्न सक्ने छैनन्। पत्नीको कुरा हेरौँ भने तपाईको सम्बन्ध मध्यम स्तरीय आजको रहेको छ। कुनै कुरामा कहिलेकाहीँ मनमुटाव त होला, तर ठुलो झैझगडा भने हुने छैन। तपाईको स्वास्थ्य आज अति राम्रो देखिएको छ। त्यसै कारणले स्वास्थ्य सम्बन्धी पनि राम्रो सङ्केत देखिएको भन्न मिल्छ। तपाईको भाग्य पनि अत्यन्तै प्रबल मानिएको छ। तपाईको आजको दिनमा तपाईले आँटेका कुराहरू पुरा नहुने भन्ने हुँदै हुँदैन, तर तपाईको अलिकति सापट्टि दिने कुरामा मात्रै ख्याल गर्नुभयो भने तपाईको भाग्य चम्कनेछ। तपाईको रोजगारीको अवसर, व्यापारमा पनि तपाईको राम्रो अवसर रहेको छ। तपाईले कमाउने सिलसिलामा भने केही रोकावट आज आउन सक्छ। खर्च गर्ने कुरामा पनि मन्द मन्द भए पनि केही खर्चहरू हुन सक्नेछन्। त्यसै कारणले मेष राशि रहनेवाला व्यक्तिहरूले यी यी कुराहरूमा सावधानीपूर्वक व्यवहार गर्नुहोला। अब हामी दोस्रो राशितर्फ प्रस्थान गर्नेछौँ। त्यसै कारणले मेष राशि भएका व्यक्तित्वहरूले केही पनि जान्ने इच्छा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी दोस्रो राशितर्फ प्रस्थान गरौँ। दोस्रो राशि हो वृष राशि। वृष राशि हुनेवाला जातकको लागि आजको दिन कस्तो रहेको छ त?
वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि आजको दिन राम्रै मानिएको छ। विशेष काम कारबारको कुरामा गर्नुपर्दा अत्यन्तै प्रबल तपाईको आत्मविश्वास बढ्ने सम्भावना मानिएको छ। तपाईको आत्मविश्वास अत्यन्तै बढ्ने, तपाईको आत्मविश्वासले तपाईलाई जित्नेछ। अरू बेला आँट्न नसकेका, अरू बेला गर्न नसकेका कामहरूमा आज तपाईलाई अलग तरिकाको उत्साह, अलग तरिकाको उमङ्ग, अलग तरिकाको तपाईलाई त्यहाँ ऊर्जा प्राप्ति हुनेछ। त्यसैगरी तपाईको सम्पत्ति अत्यन्तै जोगिने, तपाईले धेरै सम्पत्तिहरू जोड्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईले बोलीकै माध्यमबाट आफन्तहरूलाई रिझाउन सक्नुहुनेछ। पारिवारिक सम्बन्धमा अथवा इष्टमित्रमा पनि तपाईको बोलीबाट नै व्यक्तिहरू मुग्ध हुनेछन्। सङ्गीतको क्षेत्रमा पनि तपाईले गाउने बजाउने नाच्ने क्षेत्रमा पनि आज तपाईको अलिकति धेरै सक्रियता देखिनेछ भन्न सकिनेछ। त्यसैगरी दाजुभाइबाट पनि तपाईलाई एकदमै सोचे जस्तै व्यवहार मिल्नेछ। दाजुभाइहरूले आजको दिनमा अरू दिन जस्तो भन्दा पनि फरक व्यवहार गर्ने, आफैले भए पनि फोन गर्ने, हे भाइ हे दाई भनेर मित्रता गाँच्न खोज्ने खालको समय रहेको छ वृष राशि रहेका व्यक्तित्वहरूको लागि। तर आमा पक्षबाट भने आज अलिकति नराम्रो मानिएको छ। आमासँग साना कुरामा मनमुटाव हुने, ससुरासँग कुनै सानातिना कुरामा मनमुटाव हुने अथवा कहिलेकाहीँ केही झगडा हुने पनि हुन सक्ने अथवा यो दिनमै घर छोडेर आमाबाट टाढिनु पर्ने अवस्था पनि यो दिनमा आउन सक्छ भन्न सकिन्छ। त्यसैगरी सन्तानहरूबाट प्राप्ति हुने सुख तपाईलाई यो दिनमा राम्रै तरिकाले मिलिरहेको छ। शत्रुहरूको आक्रमणबाट तपाई बच्न सक्नुहुनेछ। मुद्दा मामिलाका कुराहरू छन् भने पनि आजको दिनमा हजुरले जित्न सक्ने सम्भावना देखिएको छ। त्यसैगरी तपाईको यो कर्म अत्यन्तै विशेष छ भने तपाईले अहिले आएर तपाईको पत्नीसँगको सम्बन्ध, पतिसँगको सम्बन्ध अथवा तपाईको सम्बन्धमा दरार आउँछ त यो प्रसङ्गमा तपाईको अत्यन्तै राशि राम्रो मानिएको छ। सम्बन्ध राम्रो हुने सङ्केत देखिएको छ। त्यसैगरी तपाईको अत्यन्तै प्रबल सम्भावना देखिएको स्थान छ वाणी। वाणीबाट अथवा विद्याबाट तपाईले केही न केही भए पनि शुभ लाभ प्राप्ति गर्न सक्नुहुनेछ। आजको दिनमा वृषराशि रहेका व्यक्तित्वहरूको अत्यन्तै प्रबल भाग्य बलियो छ। भाग्य बलियो भएको कारणले तपाई अत्यन्तै भाग्यमानी हुनुहुन्छ। सेतो वस्तु, सेतो कपडा, कपास, चामल, चिनी आदि वस्तुहरूको व्यापारबाट पनि मनज्ञ लाभ प्राप्ति हुने देखिन्छ। तपाईको किताब अथवा कापीको उद्योग छ भने पनि तपाईलाई सफलता मिल्ने देखिएको छ। त्यसैगरी तपाईले जल सम्बन्धी कुनै काम गर्नुहुन्छ भने पनि तपाईलाई राम्रै हुने सङ्केत देखिएको छ वृष राशि हुनेवाला व्यक्तित्वहरूको लागि। तर रोजगारीको क्षेत्रमा भने मध्यम फल बताइएको छ। के त नबनेको काम फ्याट्टै बन्ने, के त बनेको काम फ्याट्टै रोकिने, अलिकति रिक्सवाला दिन रहेको छ जागिरवाला व्यक्तिहरूको लागि। व्यापार गर्ने व्यक्तिहरूको पनि अलिकति रिस कडा हुने सम्भावना देखिएको छ। त्यसैले व्यापार बिजनेस गरिरहेको अवस्थामा अलिकति ध्यान पुर्याउनु हुन हार्दिक अनुरोध छ। त्यसैगरी आयको कुरा गर्नुपर्दा कमाई त राम्रै छ, तर ढिलो ढिलो कमाई हुने वृष राशिको लक्षण आजको राशिफलमा बताएको छ। वृष राशि भएका व्यक्तित्वहरूले अलिकति मन्द मन्द गतिबाट कमाउन सक्ने सम्भावना छ। तर विशेष गरेर अरू क्षेत्रको कुरा गर्ने हो भने हामीले अरू क्षेत्रको कुरा गर्नुपर्दा अत्यन्तै राम्रो फल देखिएको छ। जग्गा जमिनको कारोबारमा पनि केही न केही शुभ फल देखिएको छ वृष राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी अर्को राशि हो, यदि हजुरले वृष राशि भएका व्यक्तित्वहरूले केही नयाँ कुरा जान्न चाहनुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को हो मिथुन राशि। मिथुन राशि भएका व्यक्तित्वहरूले बुझ्नै पर्ने कुरा के छ त भने मिथुन राशि भएका व्यक्तित्वहरूलाई अलिकति खराबको दिन रहेको छ। यद्यपि बलिया भएका ग्रहहरूले तपाईलाई फल शुभ दिए तापनि राशि अनुसारले तपाईको ग्रह अलिकति कमजोर मानिएको छ। तर पनि शरीर सम्बन्धी तपाईको काम कर्तव्य राम्रै रहनेछ। शरीरबाट हुने कमाई, शरीरबाट हुने लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईले कसैबाट आशा गर्नुभएको छ भने पनि त्यो आशा पुरा हुने, स्वभावमा अलिकति लचकता तपाईको आउने यस्तो दिन रहेको छ तपाईको आजको दिनमा। तपाईका बन्धुबान्धव इष्टमित्रहरूबाट भन्दा पनि तपाईले आफैबाट बलपूर्वक व्यवहार गरेर धन सम्पत्ति जोड्ने योग रहेको छ। तपाईले प्रशस्त धन सम्पत्ति जोड्ने, तपाईको आम्दानी बढ्ने दिन रहेको छ आजको दिनमा मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। दाजुभाइको सम्बन्धमा भने राम्रो देखिएको छैन। जग्गा जमिन सम्बन्धी दाजुभाइमा विवाद हुने, दाजुभाइमा अरू कुराले भए पनि झगडा हुने, विशेष गरी दाजुभाइकै कारणले टाउको दुख्ला भन्ने दिन रहेको छ। त्यसै गरी तपाईको पत्नीसँगको सम्बन्धभन्दा पहिले तपाईकी आमासँगको सम्बन्ध तपाईको राम्रो रहनेछ। आमासँग नभेटेको भए भेट्ने अथवा बोल्ने भए पनि वातावरण मिल्ने सङ्केत देखिएको छ। विद्याको लागि भने पढाइ क्षेत्र भने तपाईको मध्यम रहेको छ। तपाईको सन्तानबाट हुने सुख पनि हुनेछ, तर तपाईले जति आशा गर्नुभएको छ त्यति सन्तानबाट सुख नमिल्न पनि सक्छ। त्यसै गरी तपाईको लागि विशेष गरेर विशेष फल दिनेवाला ग्रह पत्नी कारक ग्रह मानिएको छ। तपाईलाई विशेष गरेर अत्यन्तै शुभ फल प्राप्ति दिने ग्रह रहेको बताइएको छ। तपाईका शत्रुहरू छन् भने पनि अत्यन्तै छिटो टाढिनेछन्। तपाईका शत्रुहरू तपाईसँग खपिन सक्नु भएर फर्किनेछन्। शत्रुहरूसँग तपाई डराउनु पर्ने सम्भावना देखिएको छैन। त्यसै गरी तपाईको पत्नीसँगको सम्बन्ध, तपाईको पतिसँगको सम्बन्ध पनि अत्यन्तै राम्रो मानिएको छ। त्यसै गरी आजको दिनमा तपाईले जलबाट भने अलिकति बच्नुपर्ने हुन्छ। पानीबाट भने चिसो पदार्थबाट अलिकति ध्यान दिनुहोला। पौडिन जाने क्रममा, खोला नालामा जाने क्रममा, आइसक्रिम अथवा चिसो पदार्थ खाने क्रममा तपाईले अलिकति ध्यान दिनुपर्ने देखिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी मिथुन राशि भएका व्यक्तित्वहरूको लागि अरू कुरा गर्नुपर्दा तपाईको आफ्नै कारणले अथवा कुनै म्यानेजरको कारणले अथवा एक्कासी रिस उठेको कारणले तपाईको झैझगडा हुन सक्ने सम्भावना छ काममा। त्यसैले त्यो जागिर तपाईको लागि धेरै महत्त्वपूर्ण छ भने आजको दिनमा तपाई धैर्य धारण गरेर चुप्प लागेर सहेर बस्नुहोला, नत्र भने तपाई अलिकति रिसाउने सम्भावना देखिएको छ।
त्यसै गरी तपाईको कमाई पनि यही कारणले अलिकति कमजोर मानिन्छ। तपाईले भने जति सम्पत्ति आजको दिनमा आर्जन गर्न सक्नुहुने छैन। त्यसै गरी अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ। कोषको प्रसङ्ग अगाडि बढ्यो। त्यसै गरी आयमा पनि गाह्रो भएको सङ्केत यहाँ देखिएको बताइएको छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी मिथुन राशि भएका व्यक्तित्वहरूले आजको दिनमा विशेष गरेर गर्नै पर्ने कर्महरू कुन कुन हुन् त भन्दा विशेष गरेर रगत सम्बन्धी समस्या नआउला, तर रातो वस्तु सम्बन्धी व्यापारमा केही लाभ देखिएको छ। यहीबाट विशेष गरेर रगत जचाउँदा चाहिँ केही रोगहरू पनि देखाउन सक्नेछ। रगत सम्बन्धी समस्या होला भन्न सकिन्छ मिथुन राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी अर्को हो कर्कट राशि। कर्कट राशि भएका व्यक्तित्वहरूको लागि आजको दिन अत्यन्तै राम्रो मानिएको छ। कर्कट राशि भएका व्यक्तित्वहरूलाई आजको दिनमा स्वास्थ्यबाट अत्यन्तै धेरै लाभ प्राप्ति हुनेछ। अलिकति धेरै रूपमा ख्याल गर्ने दिन पनि तपाईको आज रहेको छ। शरीरलाई पनि राम्रो बनाउने, रूपरङ्गमा पनि ध्यान दिने, स्वभावमा पनि ध्यान दिने र विशेष गरेर कसैबाट गरिएको आशा पनि पूर्ण हुने दिन रहेको छ आज कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको कोष भने रित्तिने सम्भावना छ। तपाईको अलिकति सानो गल्तीले पनि तपाईको आजको दिनमा कोष यानि कि तपाईले कमाएको सम्पत्ति जिरो हुन सक्ने सम्भावना छ। त्यसैले तपाईले यो कुरा अत्यन्तै विचार पुर्याएर मात्रै कारोबार व्यवहार गर्नुहोला। दाजुभाइबाट भने तपाईले मनज्ञ अत्यन्तै दिव्य तरिकाले सहयोग प्राप्ति गर्न सक्नुहुनेछ। दाजुभाइसँगको मेलमिलापले तपाईलाई जीवनमा अझै पनि सहजता प्रदान गर्नेछ। त्यसै गरी मातृस्थानबाट भने आमाबाट भने तपाईलाई मध्यम प्रकारको सुख मिल्नेछ। भेट्न भेट्न सकिने सम्भावना, त्योभन्दा पनि फोनमा भए पनि बोल्न पाइने सम्भावना देखिएको छ। त्यसै गरी सन्तानको लागि भने राम्रो फल बताइएको छ। सन्तानबाट अपेक्षा नगरिएको सुख पनि तपाईले प्राप्त गर्ने दिन रहेको छ भन्न सकिन्छ आजको दिनमा। त्यसै गरी तपाईका शत्रुहरू तपाईबाट टाढिने, तपाईबाट डराउने सम्भावना पनि आजको दिनमा देखिएको छ। पत्नीबाट लाभ प्राप्त हुने, पत्नीले कमाएको सम्पत्ति पनि केही अंश रूपमा भोग गर्न पाइने यस्तो राम्रो दिन रहेको छ आजको दिनमा। तर फलामहरूबाट भने अलिकति सावधानी अपनाउनुहोला, नत्र भने फलाम सम्बन्धी चिजहरूले तपाईलाई नकारात्मक प्रभाव पनि दिन सक्नेछन्। तपाईको भाग्य बलियो देखिएको छ। तपाईको भाग्य अत्यन्तै बलियो देखिएको कारणले तपाईको भाग्य राम्रो हुन्छ। धर्मकर्ममा मन तपाईको लाग्नेछ। सुखहरू तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। भाग्य पनि केही रूपमा बढ्ने सङ्केत देखिएको छ। तपाईले यदि व्यापार आदि गर्नुहुन्छ भने तपाईले व्यापार आदिमा गर्नै पर्ने काम भनेको जग्गा जमिन सम्बन्धीको काम, घर बनाउने आदि सम्बन्धीको काम हो। यस्तो काममा तपाईले पक्कै पनि सफलता प्राप्ति गर्न सक्नुहुने छ। त्यसै गरी तपाईले कमाउन त कमाउनुहुनेछ, तर तपाईको खर्च पनि राम्रै हुनेछ। व्यापार बिजनेस पनि तपाईको राम्रै देखिएको छ आजको दिनमा कर्कट राशि हुनेवाला व्यक्तित्वहरूको। कर्कट राशि हुनेवाला व्यक्तित्वहरूले आफ्नो मनमा लागेका जिज्ञासाहरू, आफ्नो मनमा लागेका कुराहरूलाई सोध्न सक्नुहुनेछ। अर्को राशि हो सिंह राशि। सिंह राशि रहने व्यक्तित्वहरूको लागि अलि धेरै यात्रा गर्नुपर्ने दिन रहेको छ भन्न मिल्छ। आजको दिनमा सिंह राशि भएका व्यक्तित्वहरू धेरै टाढासम्म यात्रा गर्नुपर्ने देखिएको छ। सधैँ गाडीमा यात्रा गरिरहेका व्यक्तिले पनि आजको दिनमा पैदल यात्रा गर्नुपर्ने हो कि भन्ने पनि देखिन्छ। आफ्नो कोषलाई बलियो बनाउँदै आफ्नो धन सम्पत्तिलाई जोड्दै हिँड्ने व्यक्ति, तर दाजुभाइबाट भने अपेक्षित समस्याको समाधान नहुन पनि सक्नेछ। बरु आफ्ना ससुरापट्टिबाट अथवा आफ्नी आमाबाट सहयोग मिल्नेछ। भेट नभएको भए भेट हुनेछ। सौहार्दपूर्ण वातावरण आमासँग रहनेछ भन्न सकिन्छ। त्यसै गरी सन्तानहरूबाट पनि अनपेक्षित सुख प्राप्ति हुनेछ। यो सन्तानले मसँग भेट नगर्ला, यो सन्तानले मलाई यति सुख नदेला भनेको सन्तानले आफूले अपेक्षा गरेको भन्दा पनि राम्रो गरेर देखाउनेछन् आजको दिनमा। त्यसै गरी शत्रुहरू भने अलिअलि अलिअलि लाग्न सक्ने सम्भावना, शत्रुहरूबाट भने सावधानी अपनाउनु पर्ने देखिन्छ। तपाईको विवाहको योगको लागि प्रसङ्ग बताउनु पर्दा यदि तपाईको विवाह अलिकति ढिलो हुने सम्भावना छ, आजको दिनमा तपाईले यात्रा गर्दै गर्दा पत्नी अथवा पतिसँग भेटघाट गर्ने अवसर छ भने पनि त्यो अलिकति ढिलो हुने सम्भावना देखाएको छ। त्यसै गरी तपाईले आफ्नो कर्मलाई विशेष गर्दै फलाम सम्बन्धीबाट बच्ने भनेर बताइएको छ। त्यसै गरी जग्गा जमिन घर घडेरीले तपाईको भाग्य चम्काउनेछ। जुन घरमा तपाईलाई अशान्ति जस्तो लाग्दथ्यो, जुन जग्गा तपाईलाई भार जस्तो लाग्दथ्यो, त्यही जग्गा र त्यही घरले तपाईलाई राम्रो सङ्केत देखाएको छ, भाग्य बढाउने सङ्केत देखाएको छ। तपाईले व्यापार आदिमा पनि मध्यम फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आय तपाईको अत्यन्तै राम्रो आजको लागि बताइएको छ। तपाईले केही किन्न खोज्नु भएको छ, तपाईले केही बेच्न खोज्नु भएको छ, तपाईले केही प्रफिट कमाउन खोज्नु भएको छ भने आजको दिनमा तपाईको लागि अत्यन्तै शुभ मानिएको छ। त्यसै गरी व्यय पनि तपाईको राम्रै तरिकाले हुने, तर उच्छृङ्खल रूपमा तपाईको खर्च कहीँ पनि नहुने भनेर बताइएको छ सिंह राशि भएका व्यक्तित्वहरूको लागि। त्यसै गरी अर्को हो कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूको लागि आजको दिन कस्तो रहनेछ त? कन्या राशि भएका व्यक्तित्वहरूको आजको दिन अत्यन्तै सुन्दर रहेको छ। शरीरलाई सजाउने, शरीरको श्रृङ्गार पटार गर्ने, आफ्नै रूपमा आफ्नैलाई ध्यान दिने, आफैलाई ध्यान दिने आजको दिन रहेको छ कन्या राशि भएका व्यक्तिहरूको लागि। त्यसै गरी कोषमा सम्पत्ति भए तापनि आज भएको कोषबाट खर्च गर्ने दिन रहेको छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। हिजोअस्ति बचाएर राखेको केही सम्पत्ति पनि आज केही रूपमा बिक्री वितरण हुनेछ। दाजुभाइले राम्रै सहयोग गर्नेछन्, तर सन्तानबाट पनि फल चाहिँ राम्रै मिल्ने देखिएको छ। शत्रुहरूले अलिकति दुःख देलान् कि भन्न पनि सकिन्छ कन्या राशि भएका व्यक्तित्वहरूको लागि। तर विशेष गरेर विवाहको प्रसङ्गलाई हेर्नु पर्दा, विवाहको प्रसङ्गलाई अगाडि बढाउनु पर्दा विवाह अलिकति ढिलो हुने हो कि भन्ने पनि देखिएको छ। त्यसै कारणले मातृस्थानबाट सुख प्राप्ति हुनेछ, ससुराली पक्षबाट पनि राम्रै फल प्राप्ति हुनेछ। आजको दिनमा आमालाई अथवा ससुराली पक्षलाई भेट्ने दिन पनि तपाईको रहेको छ। त्यसै गरी सन्तान स्थानमा मध्यम फल बताइएको छ भने अलिकति शत्रुहरूले आक्रमण गर्ने सम्भावना देखिएको छ। विवाहको कुरामा अलिकति ढिलो हुन सक्ने सम्भावना बताइएको छ भने भाग्य चाहिँ तपाईको अत्यन्तै अत्यन्तै प्रबल छ, तर तपाईले अलिकति माटोको चिजबाट भने ध्यान दिनुपर्ने देखिन्छ, किनकि चोटपटक तपाईलाई माटो ढुङ्गाबाटै लाग्न सक्नेछ। तपाईको भाग्य मध्यम स्तरको रहेको देखिएको छ। तर तपाईको व्यापारको क्षेत्र, तपाईको अन्य क्षेत्र, तपाईको जागिरको क्षेत्र भने अत्यन्तै उत्तम मानिएको छ आजको दिनमा। त्यसैगरी तपाईको आय पनि, कमाउने कुराहरू पनि बोलीबाटै तपाईले व्यक्तिहरूसँग राम्रो व्यवहार गरेर नै तपाईले राम्रो आर्जन गर्न सक्नुहुनेछ। तर आजको दिनमा तपाईले खर्च भने पक्कै पनि कम गर्नुहुनेछ। तपाईलाई खर्च गर्ने मन लाग्ने छैन, तर कहिलेकाहीँ खुट्टामा चोटपटक लागेर खर्च हुने पनि सङ्केत आजको दिनमा देखिएको छ कन्या राशि भएका व्यक्तिहरूको लागि। अर्को हो तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूको लागि फल अत्यन्तै मध्यम बताइएको छ। तुला राशि भएका व्यक्तित्वहरूको लागि अत्यन्तै फल रोचक रहेको छ। आफ्नो स्वास्थ्यमा मध्यम स्तरीय परिवर्तन आउने देखिन्छ। तपाईले अझैसम्म कमाएको सम्पत्तिबाट त्यो सम्पत्तिलाई कहीँ न कहीँ बचाउनु भएको छ भने त्यही सम्पत्तिलाई थप रूपमा जोड्ने ऊर्जा पनि तपाईलाई आजको दिनमा रहेको छ। त्यसैगरी बोली कारक ग्रहहरूले राम्रो भएको कारणले तपाईले आजको दिनमा दाजुभाइसँग भएका झैझगडाहरूलाई, इष्टमित्रसँग भएका झैझगडाहरूलाई, अरू व्यक्तिहरूसँग भएका झैझगडाहरूलाई हजुरले शान्त गर्नुहुनेछ। सामान्य झगडा मनमुटाव तपाईको कसैसँग थियो भने पनि आजको दिनमा भेटेर अथवा फोन, म्यासेज, भिडियो कलको द्वारा पनि तपाईले त्यो समस्यालाई समाधान गरी सौहार्दपूर्ण वातावरण बिताउन सक्नुहुने देखिएको छ। तपाईको विशेष गरेर आमा पक्षबाट मध्यम फल बताइएको छ। सन्तानहरूले पनि भने जस्तो सुख चाहिँ दिने छैनन्। सन्तानहरू आजको दिनमा अलिकति रिसाउने, यदि तपाईँ आफै सन्तान हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पनि अलिकति पढाइमा मन नलाग्ने, पढाइमा डिस्टर्ब हुने खालको ग्रहहरू छन् भन्न सकिन्छ। त्यसैगरी शत्रुहरू चाहिँ अलिकति अस्ताउने, अरू बेला विशेष कारणबाट बाहिर देखिने शत्रुहरू पनि यो बेलामा शान्त रहने, ढिलो यात्रा गर्ने सम्भावना देखिएको छ तुला राशि भएका व्यक्तित्वहरूको लागि। तुला राशि भएका व्यक्तित्वहरूको वैवाहिक जीवन भने अत्यन्तै सुमधुर देखिएको छ। तुला राशि भएका व्यक्तित्वहरूले पत्नीसँगको सम्बन्ध, पतिसँगको सम्बन्ध अझै प्रगाढ बनाउने सम्भावना देखिएको छ भन्न सकिन्छ। तर अलिकति सेता पदार्थहरूबाट भने बच्नुपर्ने हुन्छ। त्यसैगरी भाग्य भने अत्यन्तै प्रबल मानिएको छ तुला राशि भएका व्यक्तित्वहरूको लागि। राम्रो बाणीले, सङ्गीतको क्षेत्रले पनि तपाईलाई राम्रो फल प्रदान गर्नेछ। जागिरको कुरा गर्ने हो भने तपाईले जागिरमा हिजो अस्ति गर्न नसकेको काम कुनै आज तपाईलाई आफ्ना व्यक्तित्वहरूले तपाईको कामको प्रशंसा गर्ने दिन रहेको छ भन्न सकिन्छ। तर तपाईले कमाउन भने आजको दिनमा पटक्कै सक्नुहुने छैन। खर्च पनि त्यति नराम्रोसँग हुने छैन, तर कमाई पनि त्यति राम्रो देखिएको छैन तुला राशि हुनेवाला व्यक्तित्वहरूको लागि। त्यसैगरी अर्को हो वृश्चिक राशि। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि यो दिन त्यति राम्रो मानिएको छैन। वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि विशेष गरेर कोषको स्थान चाहिँ बलियै भए तापनि अलिकति झगडा हुने सम्भावना देखिएको छ। आफ्ना आफन्तहरूले, आफ्ना इष्टमित्रहरूले सानो कुरामा पनि अलिकति विवाद गर्ने खालको सङ्केत देखिएको छ भन्न मिल्छ।
त्यसै कारणले तपाईले अलिकति ध्यान दिनुहोला। साना कुरामा पनि तपाईको ठुलो झगडा हुन सक्ने सम्भावना देखिएको छ। यदि तपाई ससुराली जाँदै हुनुहुन्छ भने अलि ससुराली पक्षसँग पनि झगडा हुने हो कि, घरमा आमासँग पनि झगडा हुने हो कि भन्ने खालको समय आजको तपाईको रहेको छ। पढाइ क्षेत्रको कुरा गरौँ भने आज तपाईलाई पढाइ क्षेत्रले राम्रो गरेको छैन। अरू बेला छिटै टिप्ने दिमागले पनि आजको दिनमा अलिकति समय लगाउनेछ। समय नलगाइकन तपाईको सन्तान प्राप्तिको योग पनि आजको दिनमा मानिएको छैन। त्यसै गरी शत्रुहरू भने अलिकति शान्त हुने दिन रहेको छ भन्न मिल्छ। पत्नी कारक ग्रहहरूले मध्यम फल दिएको कारणले सामान्य झैझगडाको दिन रहने देखिएको छ। तर तपाईले विशेष गरेर ख्याल गर्नुपर्ने कुराहरू हुन्, तर पनि चोटपटकको कुराहरूमा अलिकति सावधानी अपनाउनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वृश्चिक राशि भएका व्यक्तित्वहरूको भाग्य भने अलिकति चम्कने दिन आजको दिन रहेको छ। तर जागिरमा झैझगडा हुने, व्यापारमा झैझगडा हुने, व्यक्तिहरूसँग मनपरी बोल्न मन लाग्ने अथवा आफू राम्रै बोल्दा पनि आफू नराम्रो भइने दिन रहेको छ आजको दिनमा वृश्चिक राशि हुनेवाला व्यक्तित्वहरूको लागि। त्यसै गरी वृश्चिक राशि भएका व्यक्तित्वहरूले कमाउन र खर्च गर्न बराबर गर्नेछन् आजको दिनमा। अर्को हो धनु राशि। धनु राशि भएका व्यक्तित्वहरूको लागि आजको दिन राम्रो मानिएको छ। धनु राशि भएका व्यक्तित्वहरूको जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। चन्द्रकारक ग्रहले राशिफलमा बसिसकेपछि अत्यन्तै राम्रो फल प्रदान गर्नेछन्। त्यसैले तपाईको कोष अलिकति बढ्नेछ। दाजुभाइसँग भने तपाईको सम्बन्ध राम्रो मानिएको छैन। दाजुभाइले नै कुनै कुरामा झैझगडा गर्न खोज्ने अथवा तपाईले नै झैझगडा गर्न खोज्ने खालको कुण्डली बनेको छ तपाईको आज। त्यसै कारणले आमाहरूसँग भेट्ने, ससुराली पक्षलाई भेट्ने सम्भावना पनि अलिकति कम रहेको छ आजको दिनमा तपाईको। त्यसै गरी सन्तान स्थान भने तपाईलाई अलिकति राम्रै मानिएको छ। नजन्मिएका सन्तानहरू जन्मिने, नबोलेका सन्तानहरू बोल्ने, फोन नगरेका सन्तानले फोन गर्ने, पैसा नपठाइदिएको सन्तानले पैसा पठाइदिने, अड्किएको परीक्षा आउने, अड्किएको रिजल्ट आएर सफल हुने दिन आज तपाईको रहन गएको छ धनुराशि भएका व्यक्तित्वहरूको लागि। शत्रुहरूले भने अलिकति दुःख दिन सक्नेछन्। तपाईको पारिवारिक सम्बन्धमा पत्नीसँगको सम्बन्ध, पतिसँगको सम्बन्ध समझदारीको रहनेछ। एक अर्काका सुख दुःखलाई बुझ्ने खालको सम्बन्ध रहेको छ भन्न सकिन्छ धनुराशि भएका व्यक्तित्वहरूको लागि। अलिकति ख्याल गर्नुपर्ने कुरा यहाँ के देखिएको छ त भन्ने खण्डमा तपाईले अलिकति ध्यान दिनुहोला। के कुरामा त भने तपाईले घर बनाउँदै हुनुहुन्छ भने अन्न खाने कुरामा पनि, भोजनबाट पनि थोरै समस्या हुन्छ कि भन्ने सङ्केत देखिएको छ। त्यसै गरी तपाईको विशेष गरेर भाग्य पनि त्यति राम्रो देखिएको छैन। आजको भाग्य तपाईलाई मध्यम फल दिनेवाला बताइएको छ। त्यसै गरी तपाईको जागिर व्यापार व्यवसाय छ भने अति उत्तम फल बताइएको छ। कमाई मध्यम हुनेछ, खर्च अलिकति धेरै हुनेछ धनुराशि भएका व्यक्तित्वहरूको। त्यसै गरी अर्को हो मकर राशि। मकर राशि भएका व्यक्तित्वहरूको आजको दिन अत्यन्तै राम्रो मानिएको छ। मकरमै बसेका चन्द्रमाले अत्यन्तै राम्रो फल दिने हुँदा शरीर सम्बन्धी, स्वास्थ्य सम्बन्धी पनि राम्रै फल बताइएको छ। अलिकति आफूले कमाएको सम्पत्तिमा अरूले पनि हस्तक्षेप गर्न खोज्ने, आफूले कमाएको सम्पत्तिलाई अरूले पनि अधिकारपूर्वक हडप्न खोज्ने दिन रहेको छ तपाईको आज।
दाजुभाइ इष्टमित्रबाट सहयोग पाइने कुरामा अलिकति दाजुभाइहरू इष्टमित्रहरू मन्द भइदिने, गर्न नखोजे जस्तो हुनेछन्। आमाबाट राम्रै सुख प्राप्ति हुनेछ। विशेष गरेर घर घडेरोहरू पनि जोड्न सकिनेछ। मित्रबाट र वाहनबाट पनि सुख प्राप्तिको सङ्केत बताइएको छ। सन्तानको लागि मध्यम फल बताइएको छ भने पनि शत्रुहरू परास्त हुने दिन रहेको छ। मकर राशि हुनेवाला व्यक्तित्वहरूको विवाह भने अत्यन्तै कठिनपूर्वक हुनेवाला छ, तर विवाह भने अत्यन्तै सुमधुर हुनेछ मकर राशि भएका व्यक्तित्वहरूको। त्यसै गरी अलिकति खुट्टामा चोटपटक लाग्ने सम्भावना, टाउको दुख्ने सम्भावना रहेको छ भने भाग्य भने तपाईको अत्यन्तै प्रबल रहेको छ। कस्मेटिक, फेन्सी, कलर आदि गर्ने हुनुहुन्छ भने तपाईको व्यापारमा अत्यन्तै चमकदार परिवर्तन आउनेछ। कपडाहरू बेच्नुहुन्छ भने पनि तपाईको व्यापार व्यवसाय बढ्नेछ। छिर्के मिर्के सामानहरू बेच्दा त अझै व्यापार बढ्ने सम्भावना देखिएको छ। जग्गा जमिनको कारोबार गर्नुहुन्छ भने त्यो कर्मबाट तपाईले धन सम्पत्ति कमाउन सक्नुहुनेछ भने तपाईको खर्च अलिकति घाँटीको समस्या, बोलीको समस्या र जिब्रोको समस्याले हुन सक्ने सङ्केत देखिएको छ मकर राशि हुनेवाला व्यक्तित्वहरूको। त्यसैगरी अर्को हो कुम्भ राशि। कुम्भ राशि हुनेवाला व्यक्तित्वहरूलाई आज अलिकति छिटो रिस उठ्नेछ। अरू दिनमा भन्दा अलिकति छिटो रिस उठ्नेछ। केही कमाएर जोडौँला भन्दा पनि केही पनि कमाइको राम्रो बाटो नभएर कोष पनि त्यति राम्रोसँग बढ्नेवाला छैन। तर पनि तपाई कमजोर हुँदाहुँदै पनि दाजुभाइले, इष्टमित्र, बन्धुबान्धवले भने तपाईलाई राम्रै सहयोग गर्नेछन्। तर तपाईलाई मित्रहरूले र घर परिवारले भने अलिकति कम सहयोग गर्ने देखिएको छ आजको दिनमा। सन्तानबाट सुख प्राप्ति हुने, पढाइको अथवा केही छ भने त्यो कर्म पनि राम्रो हुने सङ्केत देखिएको छ आजको दिनमा। त्यसै गरी शत्रुहरू परास्त हुने समय रहेको छ, तर पत्नीसँग अलिकति झगडा हुने पनि दिन रहेको छ भन्न सकिन्छ। कलरहरूबाट अलिकति इन्फेक्सन हुन सक्छ, अलिकति ध्यान पुर्याउनु होला। तपाईको अत्यन्तै रोचक र अत्यन्तै दिव्य प्रसङ्ग रहेको छ। भाग्य मध्यम रहेको छ बताइएको छ भने तपाईको राम्रो रहेको छ रोजगारी र व्यवसाय। छोड्नै लागेको रोजगारी र व्यवसाय पनि तपाईको सफलतापूर्वक फस्टाउनेछ आजको दिनमा। त्यसै गरी भाग्य प्रबल भएको कारणले बोलीकैबाट तपाईले कर्म गरेर जीवन निर्वाह गर्नुहुनेछ भन्ने सङ्केत देखिएको छ भने जलीय वस्तुबाट र फलामे वस्तुबाट भने खर्च हुने सम्भावना पनि देखिएको छ। अन्तिम हो मीन राशि। मीन राशि भएका व्यक्तित्वहरू घाममा धेरै हिँड्नुपर्ने, सूर्य भगवानको टन्टलापुरी घाममा पनि बाहिर देख्नुपर्ने सङ्केत आज मीन राशिवाला व्यक्तित्वहरूलाई भएको छ। तपाईले जग्गा जमिन बेचेर हुन्छ कि अथवा साथीभाइले दिएको सापट्टिबाट हुन्छ कि वाहनबाट पाएको कर्मले हुन्छ कि तपाईलाई राम्रो फल बताएको छ। तपाईले केही न केही सम्पत्ति जोड्ने सम्भावना बताएको छ। दाजुभाइबाट तपाईको फल मध्यम बताए तापनि आमाबाट हुने तपाईको फल अत्यन्तै दृढ छ। तपाईलाई मित्रहरूले पनि सहयोग गर्ने देखिएको छ। त्यसै गरी सन्तानबाट पनि तपाईको छोरी जन्मिने सम्भावना, छोरै जन्मिए पनि अत्यन्तै सरल जन्मिने सम्भावना उच्च रहेको छ आजको दिनमा। सन्तान र विद्याबाट तपाईले राम्रै फल प्राप्ति गर्नुहुनेछ भने शत्रुहरूको आक्रमणबाट भने तपाई बच्नुहुने छैन। यानि कि मुद्दा मामिलाको कुरा छ भने, झै झगडाको कुरा छ भने आजको दिनमा तपाई चुप्प लागेर बस्नु, मौन बस्नु नै उचित देखिन्छ। पत्नीसँगको सम्बन्धमा पनि अत्यन्तै राम्रो भन्दा पनि मध्यम फल बताइएको छ।
चिसो चिजहरूबाट र सेता चिजहरूबाट हजुर बच्नुपर्ने हुन्छ भने जग्गा जमिन सम्बन्धी कर्महरूबाट तपाईले अत्यन्तै प्रशस्त धन सम्पत्ति कमाउने देखिएको छ। तपाईको भाग्य अत्यन्तै प्रबल, अत्यन्तै राम्रो मानिएको छ। त्यसैगरी तपाईको भाग्यले तपाईलाई चम्काउनेछ भने तपाईको जागिर र व्यापार व्यवसाय पनि राम्रै देखिएको छ। खर्च गर्ने कुरामा रिसाएर झोकिएर कहिलेकाहीँ अलिकति धेरै खर्च गर्ने मन त हुन सक्छ, तर तपाईको राशिको सामर्थ्यले गर्दा तपाईले अलिकति कम खर्च गर्नुहुनेछ आजको दिनमा मीन राशि भएका व्यक्तित्वहरूले। यसरी अत्यन्तै संक्षेपमा आजको राशिफल हामीले श्रवण गरेका छौँ। तपाईहरूको लागि शुभ अङ्क कुन हो भन्ने पनि लाग्न सक्छ। मेष राशिको लागि 9, वृष राशिको लागि 10, मिथुन राशिको लागि 11, कर्कट राशिको लागि 12, सिंह राशिको लागि 1, कन्या राशिको लागि 2, तुला राशिको लागि 3, वृश्चिक राशिको लागि 4, धनु राशिको लागि 5, मकर राशिको लागि 6, कुम्भ राशिको लागि 7 र मीन राशिको लागि 8 रहन गएको छ। त्यसैगरी कुन दिन कतापट्टि नजाने आदि विभिन्न चर्चाहरू छन्। मकर राशि विशेष भएको कारणले दक्षिण र पूर्वतर्फ जाँदा अत्यन्तै राम्रो मानिन्छ आजको दिनमा। यसरी हामीले यो चन्द्रमाबाट मात्रै होइन, हामीले अशुभ र शुभ परेकोहरूबाट पनि जान्नुपर्ने हुन्छ। त्यो कसरी जानिन्छ यही च्यानलमा हजुरले अर्को भिडियोमा त्यो पनि हेर्न सक्नुहुनेछ। आजको राशिफल कस्तो लाग्यो त जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन पनि नभुल्नुहोला भन्ने कामनाका साथमा म नारायण कृष्ण आजको भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम।